नमस्ते मेरो आन्टी दिदीबहिनी दाजुभाइ साथीभाइहरू, मेरो प्यारो साथीभाइहरू, आजको दिन चाहिँ सुरु भइसकेको छ। अब एकदम म चाहिँ अब फेरि जानु आँटेको आज एक जग्गा है, एकछिन रेडी भएर मुखसुख धोएर नुहाएर आएर भेट्छु तपाईँहरूलाई।
लगायत अब चाहिँ लागेको आज चाहिँ हो। अब आज चाहिँ गाडी दिन्छ भने, आज चाहिँ गाडी दिन्छ भनेको छ र अब चाहिँ लिनु गएको हो। गरम छ फेरि हो, यस्तो हो लाग्यौँ। अब फेरि यो गाडी पनि पुऱ्याइदिनु पर्ने छ माथि। अब चाहिँ लागेको गान्तोकतिर यो गाडी पनि पठाइदिनु पर्ने छ। गरम खतरा हो। अन्त यहाँ आज चाहिँ छिरिङ पनि छ हो, क्यामेराम्यान भइरहेको छ। अहिले साङ खोलाको तेर्सोमा। अब आज पनि गाडी, आज चाहिँ गाडी दिन्छु है भनेको छ। अब हेरौँ, एउटा सानो त्यो फाइनेन्सको कामले अड्किरहेको छ कि, अब त्यो पनि भयो भने त्यो पनि गरिहाल्नु पर्ने छ। आज सबै गर्दा छ, बोलाइरहेको छ है। मोर्छ स्कुटी देखाइदिएन कहाँ यस्तो कुदाउँछ गाइस हेर, आम्मामा यस्तो टाढा आइरहेको छ, ओभरटेक गर्छ यहाँबाट स्वास कहाँ जानु हतार छ भाइ? कहिले पनि यस्तो खालको ड्राइभिङ चाहिँ गर्नु हुँदैन गाइस, कहाँ जानु हतार छ होइन, जोगेर कुदाउनु पऱ्यो नि त। अब आमा कहाँ गएको गएको। गाइस अब चाहिँ गाईधारा आइपुग्यो। खतरा तिर्खा लागेको छ मलाई चाहिँ। यो अल्छी खानुहोस्।
खाँदिनँ अब गरमले साह्रो पऱ्यो नि।
आम्मा गरमले साह्रो भयो, अझै लिङ्चेमा छोडिदिनु पर्ने कि कतिको गरम हुन्छ चाख्थ्यो यसले। गाइस अब चाहिँ पानी सानी पनि खाइयो बिचरा हाम्रो यहाँ दाजु भेटेछ सिलगढी खेपेर, खुसी लाग्दिन्छ यसरी मान्छेले चिन्दैन हो। अब ल बस गेट इन गेट इन गेट in. पानी कसो चिसो थियो भन्दैन न, खतरा है।
आमा ठन्डा ठन्डा कुल कुल
आम्मामा चिसो गाइस आम्मा पानी चाहिँ।
धाराको पानी हो नि त हौ।
ल गाइस अब चाहिँ ज्यामटोक आइपुग्यो, देखाइदिनु अगाडि जाम सुरु भयो। रानीपुलको पेट्रोल पम्प पुगेको छैन, जाम सुरु भयो। फेरि गाडीले फेरि आँखा झिमिक झिमिक पार्दैछ हो। अहिले माथितिर गएर छमेलको उकालोतिर गएर तेल सकेन पनि रड्डे हुन्छ त, सानो बिचको हुन्छ, छिरिङ लागेको पठाइहाल्छु म त जर ल्याएर। पेट्रोल पम्प यहाँ छ छिरिङ हेरिराख।
ओह्रालो कुद्नु पर्ने हो।
अब अहिले तेल हालिदिउँ भने पनि अर्को गाडीमा तेल हालिदिनु भएन, हिजोमा हालेर गएको। तर अल्टोले कम्ती खान्छ, पुग्नै पर्ने आयो।
चलो।
अस्ति यस्तो पिलिक पिलिक गर्दै गरेको तेल चाहिँ अस्ति हामी सिङतामबाट गएको, हामी देन्ताम पुगेर मात्रै हालेको अल्टोमा तेल चाहिँ। त्यही हेरेर चाहिँ अब देन्ताम जति त कुदिएको छैन। अन्त अहिले चाहिँ हामीले त्यही सम्झेर चाहिँ आएको। अब अन्डा भरोसा थाहा छैन, गाडी कुदाएको थिएन जिन्दगीमा कहिले अल्टो कुदाएको पनि थिएन। अब अल्टै लेखेको रहेछ कुदाउनु भनेर भन्नु रहेछ। अन्त अब आजको काम हो पनि गाडी ल्याउनु। अन्त गाडी पनि मैले अल्टो नै हेरेको छु, हेरौँ गएर है कस्तो हुँदो रहेछ। जिन्दगीमा फर्स्ट टाइम आफूले किनेको आफ्नै गाडी हुन्छ गाइस त्यो चाहिँ। ल गाइस अब चाहिँ आइपुग्यो हामी हो। अब चाहिँ जानु पर्यो गाडी राखेको जग्गा है। गाडी चाहिँ यो हो, यसले गर्दा चाहिँ दिँदैन छैन, भर्खर पेस्टिङ गर्दै रहेछ। यो ऐना लाउनु चाहिँ टक्कै 8 दिन लाग्यो। अब भोलि चाहिँ कम्प्लिट हुन्छ भन्दैछ। अब भोलि त कम्प्लिट हुन्छ है भोलि। अब हेरौँ भोलि पनि हुन्छ कि हुँदैन। गाइस हिजो भनेको थियो त्यो अलिक के फाइनेन्सको मिलेन भने कि आज चाहिँ गाडी पनि भएको छैन रहेछ। मैले चाहिँ भनेको गाडी चाहिँ मजाले बनाएर लैजाउँ भन्ने कुरा नि हो। अब भोलि चाहिँ लास्ट दिएको छु हो, लास्ट डेट। अब भोलि पनि भएन भने चाहिँ त्यहाँबाट आएर म नमस्ते हजुर भन्नुपर्ने छ कि गाइस। तर केही छैन अब, तर जति ढिलो भएको पनि राम्रो भयो भने त राम्रो हो नि त है, ढिलो भएर पनि राम्रो काम भयो भने। के कसो
हो।
तेल हाल्दै बुढो हुने रहेछ गाइस। मिया आएर तेल हालेको, आज मिया आएर तेल हालेको। ओ मालिकलाई त स्क्यानर दियो। आज यसले मलाई रिजर्भ ल्याएर आएको फर्स्ट कस्टमर यही भएछ मेरो। तेल हालेर सुलाइदिने होला है, है।
तेल हालेको छैन।
यो मेरो फर्स्ट कस्टमर गाइस यो आजको। कतिको हाल्यो होला तेल चाहिँ हेर्नु त। आमामा 2000को तेल हाल्दैछ गाइस यसले। Thank you. ल गाइस खतरा गरम भयो कि अब हामी दाजुभाइ चाहिँ हल्का खोलामा चोपिदिउँ है। गरम पुरै सेक्टिस।
उप्पर सुप्पर गरम नि।
ल सिसा उठा न अन्त
सिसा त उठाउनु खै त्यहाँबाट उठान सिसा।
यहाँबाट हौ। स्यात्तिस गरम भयो कि गाइस। अन्त एउटा मात्रै नउठाउनु, दुइटै उठाउनु। उठाएपछि चाहिँ भात खायो भने दाजुभाइ छ भने चाहिँ एक्लै खान्छस्।
अब दाजुलाई भोक लागेको छैन भने त खानु पऱ्यो नि।
यस्तो सोच भएको मान्छे दाजुभाइहरू छ गाइस, कहाँ होमो लाग्छ। अब गाइस भोलि पर्सिदेखि चाहिँ खतरै ट्याक्सी चलाइ हुन्छ। अब ट्याक्सी चाहिँ यसलाई पो मजा आएछ है। आज तेरो छुट्टीमा ठिकै भयो, लकडाउन जानेनस् फेरि। अब यसको छुट्टीको दिन तँलाई मजा आयो। जाउँ आज अब एक दिन म नानीहरूलाई पनि यहाँ ल्याउँछु घुमाउनु।
मजा आयो।
आज यसलाई पार्क छैन, यसलाई खोला लान्छु, पैसा छैन पार्कमा घुमाउने चाहिँ। ल यति मन बुझ ल।
ल ऊ बस्नु।
ल पार्क पनि रेनोभेसन हुँदैछ भने दामी। यो त को पो सरदार वल्लभभाइ पटेल होइन?
मलाई थाहा छैन को हो यो बन्सीलाई
ए त्यो ग्रेजुएसन चाहिँ कसरी पास भएछ हौ?
चिटिङ गरेर
त्यतिका को हो गाइस, उसले चिनेन होला भनिदिनु न तपाईँहरू यो भोलि बिहान उयो कमेन्ट गरेर। मलाई चाहिँ थाहा छ कि यसलाई भन्दिनँ, अहिले एकछिनबाट भन्छु। अटल अमृत उडायन उडायनबाट उडाइन रहेछ। अब चाहिँ लाग्यौँ हामी हल्का यसलाई तल गएर खोलामा चुप्लुङ्ग चोपिदिन्छु। गाडी छ भने चाहिँ यस्तो प्लस पोइन्ट हुन्छ त। अब भोलितिर म ट्याक्सी नै खेल्दैन तपाईँहरूलाई, म यस्तो रमाइलो रमाइलो जग्गा लिएर आउँछु, रमाइलो रमाइलो कुराहरू देखाउँछु होइन। म कहाँ कहाँ पुग्छु, के के गर्छु होइन। कतिवटा मेरो अथेन्टिक भ्लगहरू आउँछ, अथेन्टिक कुकिङको भ्लगहरू आउँछ। जस्तो भनौँ न तपाईँलाई थाहा छ मेरो पहिला त्यो फर्सीमा चिकन पठाउने आइटमहरू जस्तो खोलातिर अहिले पकाएर खान्छु होइन। मजा एक्लै एक्लै सेल्फ इन्जोयमेन्ट कस्तो हुन्छ भने गाइस त्यो पनि तपाईँहरूलाई म देखाउँछु है। फेरि उहाँ मैले को देखेँ हेर्नु न, फेरि सुमनहरू सुमनदाहरू माछा मार्दै रहेछ कि। यहाँबाट झरौँ कि नझरौँ भयो नि त। यस्तो बाटो छ, कहाँबाट जाउँ, त्यहाँबाट तर्ने जग्गा छैन, यताबाट जानुपर्छ। सर्टकट नजाउँ। छिरिङलाई पौडी खेलाउनुको लागि लगाएको नि। ओइ दुवा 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 ऊ दुवा यो पौडी खेल्छ हेर्नु न यहाँ।
त्यो त भुँडी वाक भइदिएछ अन्त।
भयो होला त्यो यसको हेर्नु न ल।
ऱ्याम्प वाक त यस्तो हो नि। मेरो त नर्मल वाक हो नि।
आम्मामा अगाडिबाट आएछ न, अगाडिबाट अगाडिबाट। ए
हातले फेरि यस्तो छ नि,
कालो न कालो भयो नि त त्यो। ल अब एक त्यो स्विमिङ खेल्न एक अब पौडी खेल्छु भने यतिमा पौडी खेलेन भन्छ।
कालो त कहाँ गोरो हो नि। पानी मैला छ,
ऊ गाइस खेल्दिनँ भन्छ यो त।
पानी मैला छ।
यो पानी नै यस्तो हो नि अन्त, बर्खाको पानी चाहिँ कस्तो हुन्छ यहाँ हेर्नु न। कति दिन बादमा पुल देखेको यता आइज त। ल टाइटानिक पोस्ट, टाइटानिक पोस्ट। ए खेल्दा चाहिँ तँ? अँ आ टाइटानिक पोस्ट हो गाइस यो चाहिँ टाइटानिक पोस्ट। ए फामफल हो, फामफल
के अरे यो फार्मफल त्यस्तो हुन्छ क्या हौ?
खोलाको फामफल त हो त, खान गाउँमै।
कहाँ खान्छ हौ? खै तितो नि तितो रहेछ यो,
ए यो फामफल होइन यो हो।
खाने खालको होइन यो।
गाइस छिरिङ चाहिँ डाइभ हान्नको लागि ऊ माथि गएको छ। ल डाइभ हान्न, ओइ डाइभ हान्न।
पानी गएको छैन यो।
ल्या छैन यत्रोमा गएर छैन अरे। यहाँ चाहिँ त दामी छ गाइस हेर्नु, ऊबाट ब्रिज हो, ऊबाट पार्क छ। यो मैला फाल्नेहरू चाहिँ मर्नु नि कुहिएर भन्नु त पर्छ साला, मैला जसरी कुहिन्छ त्यसरी कुहिएछ। अब फेरि गाइस यहीँ बस्नु पर्यो, फेरि यहाँ भङ्सलाई लिएर जानु पर्यो टोपाखानीमा। यहाँ झर्छ भनेछ भङ्सहरू हो, भङ्स रेचल हो। यहाँबाट अहिले जानु पर्यो त्यहाँ माथिबाट, किनभने चाहिँ तपाईँको उता सिङदामबाट गाडी पाउँदैन नि त हो, रिजर्भ लानु पर्यो। अन्त म छँदैछु किन फोकटै रिजर्भ लानु भनेर चाहिँ नि त्यसलाई त्यहीँ झर भनेको नि त हो। ल गाइस अब यहाँबाट पनि जानु पर्यो। अघि जान्थ्यो कि हामी भङ्स रेचललाई पर्खिँदा पर्खिँदा यो सुत्नु आँटेर आयो अरे। आऊ त
को सुमन दाइ छैन हौ?
भङ्सहरू आयो अरे काङखोला।
कहाँ? ए आइपुग्यो भाइ।
यहाँ डाइभ हान्नु तल, क्या मजा छ त, हान्नु सक्छस् यहाँबाट?
कहाँबाट? यहाँबाट सक्दैन।
त पौडी खेल्नु त आउँदैन होला।
ए तल जोतेको जस्तो हुन्छ होला, माछासँग रेस खेलिदिन्छु म चाहिँ।
अब सानो मान्छेहरूको गफ ठुलो हुन्छ भनेको हो क्या गाइस। यहाँ को हो यो फेरि?
सिङ्दाको त दारी
गति गएको छ है,
माया लाग्दो देखेको त
त्यही त है। यहाँ अर्को पनि छ फेरि,
आफ्नै दारी सारी
ऊ हेर्नु को हो यो? ए बटल।
के हो त्यो?
गाइस अघिको स्ट्याचु कसले पनि चिनेन, अटल बिहारी वाजपेयी हो।
को अरे? छिङ्दाले पास के भन्छ, छिङ्दाले भनेको ऊ माथिको सिँगारो बेच्ने अङ्कल।
ए यो छिरिङलाई केही थाहा हुँदैन भनेको कि मेरो पछाडि बसेर टाइटानिक पोस्ट दिँदो रहेछ, यस्तो त छ गाइस। अब हाम्रो छिरिङ चाहिँ सकिसकेछ। ऊ मैले किनेको गाडी यही हो, उयो यो होइन,
अर्को छ नि त है।
होइन यो
अर्को छ, अर्को छ, अर्को छ गाइस। अघि देखाएको छ फोटोमा तपाईँहरूले, त्यही हो गाडी चाहिँ अघि देखाइदिएको।
बस्दा कहाँ
ल
है अब
खोल्न ल खोल्न त्यसलाई हाल्नु।
के भनेको?
कुद्नेमा तपाईँ अब
अब त उडेको चरा अँ सोल्टिनीहरूको घर घरमै आइपुग्छु म,
यो तपाईँलाई एक दुई दिनको लागि दिएको जान्छु जान्छु, तर पासङ जान्छ पक्का
जान्छु नि अन्त। अरू गाउँमा गयो भने मेरो आफ्नै सोल्टिनी गाउँमा जान्छु होला नि, समवेयर सम how छ नि त भनिदिएको तिमीलाई यहीँबाट।
दिइहाल्छ है।
आहा ल अगाडि बस है, तँ अगाडि बस, आउँछ पर। ल गाइस अब भङ्गारी पनि रिसिभ भयो हो।
अब एकजना अझ एकजना मान्छे छ हो, आज त यस मान्छे त ड्यामै भयो त। रिजर्भ त भरियो त गाडी त। अन्त
अन्त त हौ कुदाउनै सबलाई गाडी भएर।
फर्स्ट टाइम मसँग गाडीमा चढ्दा कस्तो फिल हुँदैछ?
म त कति चढेको अब कुदाउनु अहिले भन्छ आज अहिले त याद छैन, बस्दै मात्रै छु।
आयो मेरै गाडी जस्तो हो नि त यो चाहिँ, कस्तो फिल हुँदैछ? ल अब आश ल म त कम्प्लिमेन्ट दिइहाल्छु नि। कहाँ मसँग हेऱ्यो भने त्यस्तो पनि पाउँछ, पानी पनि खोल्दैन कसैले।
Thank you.
पानी चाहिँ मलाई चाहिएको थियो, यस्तो गियो
मलाई तेरो अनुहार हेर्दा चाल भएको यसले चाहिँ पानी खान्छ भनेर।
है, पानी खानु पो अप्ठ्यारो।
ल साथी हो, अब चाहिँ आम्मामा गरम चाहिँ छिरिङमा कत्रै गरम हुँदो रहेछ। यहाँ गाडी चाहिँ क्या बुलेट आउँछ हेर्नु ल, बुलेट आउँछ। अब बुलेट टाटा भएछ, यता यता बुलेट जाने रहेछ त हो। यो चाहिँ टनल हो, अटल टनल। छोड्दैन, केही हुँदैन।
ए डराए त हौ भाइ।
डरायो त। कस्तो लाग्यो मसँग कुदा? अहिले कुदिस् त अलिकति, मजा आयो?
मजा आयो।
ल है, मजा चाहिँ आएको हुनु पर्यो। हामी चाहिँ यहाँ एकजना हाम्रो सोल्टिनी छ कि, सोल्टा छ कि, सोल्टालाई हेर्नु गएको। यहाँ आएको त यहाँ। यो चाहिँ पहिला पुरानो थिएन गाइस, यो टनल पहिला टनल यहाँ थिएन कि, यहाँबाट जान्थ्यो पहिला चाहिँ।
जिन्दगीमा दाको गाडीमा पनि चढ्यो,
ए पऱ्यो रुइँदैन एकखेप,
आँसु तुरिरहेको छ नि,
तिमीहरू दुईजना रुन मिलेर,
मिलेर रुने।
मिलेर।
एउटा रुयो नि एउटाले आँसु झार्न, अन्त को आँसु झार्ने को रुने, को आयो?
म रुन्छु, तिमी आँसु झार। भाइजन हौ।
ल गाइस, अब हामी यहाँबाट लागेको। अब गाइस यहाँ हाम्रो रुदकोमा आएपछि हल्का सौदा त गर्नै पऱ्यो, सबको सौदा गर्ने जग्गा यहीँ हो नि त। सौदा गरिन्छ है यहाँ त, फेरि सब बेला हुन्छ। जङ्सन हो यहाँको चाहिँ, को को छ भने पनि जङ्सनमा चाहिँ हरिदाजु हेर्नु न क्या चिछान्छम भएर आएको रहेछ। यहाँ हेर्नु न सिधै अनुहार चाहिँ आम्मामा टललल्ल छ त हो। अन्त दाजु आलु हेर न उहाँ तललल्ल भएको। ओ सुमन दा, हरिदा हेर्नु त
हरि त ह्यान्डसम अन्त ऊ
त्यहाँ चल्किरहेछ टललल्ल। थेत्तेरिका। अब यहाँबाट हल्का यहाँ सौदा गरेर आज हरिदाजुले के किनेको त? हरिदा आमामा पोट्याटो खाने, पोटेटो खाएर प्रोटिन खायो बेसी हुन्छ त।
पोटेटो।
जिम गर्नु, बिहान बिहान वाक गर्नु पऱ्यो भन्दा। आमा झोला हेर
अब समाउनु नि हो
सक्दैन बिचरा दाजुले।
भाउजू ल।
ल त गाइस अघि आउँदा आउँदा तल बाटोमा भुल्यो, अन्त एकैचोटि यहाँ ओसनमा आएको नि भात सात खायो। अन्त आजको भोलि चाहिँ गाडी पनि ल्याइदिन्छ भनेको छ। अन्त भोलि फेरि एउटा काम पनि छ बिहानै चाहिँ अदुवा सदुवा रोप्नु पर्ने छ है। पहिला चाहिँ अदुवा सदुवा रोप्थ्यो, अन्त गाडी आइन्छ पदमहरू पनि आएको छ हो। अब भोलि चाहिँ तपाईँहरूलाई त पदमहरूलाई पनि यसो भ्लगमा देखाउने कोसिस गर्दछु है। आजलाई यति नै थियो है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। केही गल्ती पनि मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लगाएर आउनेछु। Thank you for watching, bye bye.